झापा निवासीहरू, झापामा घर भएकाहरू, सुझबुझ व्यक्तिहरू जुन काठमाडौँमा व्यवसाय गरेका वा यहाँ जागिर खाइरहेकाहरू, कोही शिक्षकहरू होलान्, कोही त्यहीँ बसेका पत्रकारहरू इत्यादिसित धेरैजनासित कुरा गर्दाखेरि ओलीलाई गाह्रो गाह्रो भन्ने छ। अनि एमालेका त्यहाँका स्थानीय नेताहरू र यहाँ केन्द्रका नेताहरू, अब केन्द्रका नि त विभिन्न जिल्लाका त हुन्, तर काठमाडौँमा हुँदैखेरि नै केही दिन अघिसम्म पनि पहिलो प्रश्न नै ओलीको के छ भनेर काठमाडौँमा बस्ने म जस्तासँग सोध्थे। दुईजना होइन, चारजना होइन, त्योभन्दा बढी। भनेपछि उनीहरू अनिश्चित रहेछन् भन्ने छ। यी इत्यादि कारणले बालेनले भ्याउँछन् कि भन्ने एउटा सम्भावना देखिन्छ। यो अपरिपक्व समय भए पनि एउटा अन्दाज गर्ने अवसर चाहिँ पक्कै हो। यसमा मिले पनि ठिक, नमिले पनि ठिक, मलाई यसैले जितोस् भन्ने छैन। म त राष्ट्रिय सहमति बिना यो गर्नु नै उपयुक्त हुँदैन भन्ने मान्छेमा परेँ। तर गरिसकेपछि खड्गप्रसाद ओलीले जिते पनि त्यहाँ बेखुसी भन्ने भएन, बालेनले जिते पनि बेखुसी भन्ने भएन। किन बालेनमा धेरै त्रुटिहरू छन्, आवेशमा आउने, उनी एक्लै हुँदाखेरि झर्किने है, त्यो गाम्भीर्यता जुन नेतामा चाहिने त्यसको ठुलो अभाव मैले देखेको छु, मैले कुरा सुनेको छु नि त। उनी थोरैजनासित बस्दाखेरि यही ओम विक्रम अर्याललाई पनि यिनले हटाउन खोजेका थिए, गृहमन्त्रीमा तिमीले केही गर्न सकेनौ, खड्गोलाई कारवाही गर्न सकेनौ भनेर। अब फेरि उनीभन्दा माहिर निस्के यिनी चाहिँ गृहमन्त्री, म कारवाही गरेर देख्छु बसिरहनु न भनेको थिएँ, पछिल्लो समय गएर त निर्वाचन बाहेक अरू केही पनि कुरा नगर्ने। भोलि यहाँ कालोकाट लाएर हेरौँ न कसले कुन नजरले हेर्छन् यिनलाई देखिन्छ। एउटा कुरा गरेर आयो, अहिले अर्को कुरा भयो। त्यस कारणले बालेनलाई मान्छेले सोच विचार गर्ने हो भने चिन्न सकिसकेका छैन। के हो के हो अद्भुत मान्छे देखियो, अनेक किसिमका लान्छना लाउँछन्, हुन पनि सक्छ, तर उनलाई त्यसै रातारात प्रधानमन्त्रीको उम्मेदवार रासोपले किन बनायो भन्ने छ। अब रवि आफै त हुन सक्दैनन् प्रधानमन्त्री, उनमा त धेरै अभियोगहरू छन्, त्यतिको अभियोग अरूलाई भए यिनीहरूले के के भन्थे भन्ने त छ। एउटा होइन, दुईवटा होइन, तिनवटा, चारवटा सहकारीको मुद्दा आउँदा त मान्छेले प्रश्न त उठाउँछन्। भोलि उनकै दल उहाँ पनि सहित सरकार बनाउनेमा पर्ला, जुन सम्भव छ, धेरै सम्भव छ। तर यो भन्नलाई डराउनुहुन्न। आफ्नो मनमा लागेको र आफूले विश्लेषण गरे अनुसारको जवाब दिँदाखेरि यो प्रश्न चाहिँ छ। त्यसकारणले रविमाथि पनि ठुलो महाअभियोग, विशेष मूल कुराहरूमा बालेन बोल्दै नबोल्ने, जस्तै यिनले पहिला चीनले आमन्त्रण गरेको थियो, चीनको कुनै निकायले, अनि 2 वर्ष अगाडि पहिला आउँछु भने पछि आउन्न भने, किन यिनलाई जसले प्रेरित गरेका छन्, जसको आशीर्वाद यिनले ल्याएको छ, उनीहरूले नजाऊ भने भन्ने छ। एक। दोस्रो, नेपालकै ठुलो दक्षिण एसियामै एउटा नमुना बन्न सक्ने झापास्थित Nepal China friendship park industry, त्यो industrial development centre, industrial development केन्द्र हामी भन्छौँ नि, औद्योगिक क्षेत्र भनेर, यहाँ काठमाडौँ उपत्यकामा नै बालाजुमा पनि छ, भक्तपुरमा पनि छ, ललितपुरमा पनि छ नि त। त्यस्तै त्यहाँ बनाउने भनेदेखि जहिले पनि ढिला भइरहेछ त्यसको विरोधमा इन्डिया पनि छ, पछिल्लो समय अमेरिका पनि छ त्यसको विरोधमा। त्यत्रो लगानी छ, उसले खर्च गर्ने, त्यहाँ रोजगारी पनि हुन्छ, तर हुन्न भनेको छ। अब त्यहाँ भोलि त्यो बनाउने इत्यादि भयो भने तेरो सामानै यहाँ ल्याउन दिन्न भनिदिन्छ उसले, इन्डियाले। रोटी र बेटीको सम्बन्ध भनेर भन्छ नि यहाँका नेताहरू, दलाली गर्ने नेताहरूले, यही हो सम्बन्ध चाहिँ। त्यस्तो अवस्थामा त्यो किन रोक्यो भन्दाखेरि यिनी पनि त्यसलाई सहमति, यिनले अगाडि बढाउन दिँदैन। बालेन शाहले यहीँबाट भनिदिन्छु, अरूले दिएको सहयोग हामीले नकार्ने किन, के कारणले, कि जस्टिफाई गरे हुन्छ नि त, यो कारणले। पहिला त यिनले त्यो डिफेन्ड गर्ने यिनको क्षमता पनि छैन, अरूले भनिदिएको कुरो यिनले बताइदिने मात्र हो, यिनको आफ्नै क्षमता त्यस्तोरी छैन है। तर उनको क्षमता जिरो चाहिँ म भन्दिनँ। खड्ग ओलीलाई चाहिँ कहाँबाट आयो त ज्ञान अष्टम श्रेणीलाई? यिनी त एउटा पढे लेखेकै पूर्वाधारमा केही विशेषता हासिल गर्न सक्ने मार्गतिर लाए, मार्गतिर मात्र लायो भनेको छु, धेरै भनेको छैन। त्यसले यस्ता डिग्री होल्डरहरू त कैयौँ देखिसकेका छन्, तर मार्गतिर त हो नि त पढिसकेको। त्यसकारण त्यहाँ चाहिँ अब उनले त्यसरी उनको विजय भयो भने सायद उनी नै प्रधानमन्त्री हुन्छन्, किनभने अबको सरकार मेजोरिटी कसैको नै आउँदैन भन्ने मलाई निकै विश्वास छ। निकै मात्र भनेको छु है, नेपालको कसैको मेजोरिटी आउँदैन। अनि सबभन्दा ठुलो दलमा सम्भवतः कङ्ग्रेस र रासोपाको सरकार बन्छ। पश्चिमाहरू यिनीहरूले नै उठाउने हुन्। गगन थापालाई उनीहरूले आँखा झिम्काउँछन् अनि आलो पालो गरेर प्रधानमन्त्री खान्छन् यिनीहरूले। अहिलेको स्थिति यही हो भनेर मेरो विचारमा है। अनि यसमा भोलि यो त नतिजा पर्सि थाहा हुन्छ, 48 घन्टामै धेरै जसो थाहा हुन्छ।
हजुर हजुर
मिलेन भने मिलेन रे, यो चाहिँ मैले पटक पटक भन्नै पर्छ। मेरो विचारमा यो दुईटा दलको सबैभन्दा बढी सिट हुन्छ। अनि सबैभन्दा बढी सिट भएर कथम पुगेन तानतुन गर्न परिहाल्यो भने त्यहाँ चाहिँ अरू साना दलहरू भनेको मधेसवादी दलहरू भने हो मैले, सम्भवतः त्यस्तो सरकारमा राप्रप जाँदैन कि भन्ने लाग्छ। पहिला भए पशुपति शमशेर राणाहरूको बलले जाने हुन्थ्यो, अब उनको बुताले केही भ्याउँदैनन्। पशुपति राणाको उनको बुताले नभ्याउने भएकोले त्यहाँ नयाँ पिँढीको बोलबाल हुन्छ, नयाँ पिँढीको कुरा सुन्नै पर्ने हुन्छ राजेन्द्र लिङ्गदेलले। अनि राजेन्द्र लिङ्गदेल र खड्गप्रसाद ओलीहरू नजिकिन सक्छन् अब भावी दिनमा चाहिँ, किनभने राष्ट्रियताको कुरामा अरूको भन्दा थोरै मात्रामा भए पनि एमालेकै छ। अब यसले यसो गर्यो, महाकाली कसले बेच्यो, के बेच्यो, म थाहा छ, जति पनि थाहा छ। त्यसमा एमालेको जति पनि सहमति भएको हो। एमसिसी पास गर्न पनि ऊ गएको थियो, एमसिसी पास गर्नुहुन्न भनेर टेबल ठटाउनेमा के राप्रप थियो र को थियो, कुन चाहिँ दल थियो? त्यसकारणले यी जम्मै दलहरूमध्ये चित्त नबुझ्दा दलहरू भए पनि अलिकति बढी राष्ट्रवादी केही न केही त्यहाँ छेक छन्द एमालेमा पाइन्छ। राप्रप यसमा एमालेभन्दा अगाडि नै छ, यिनीहरू मिल्छन्। सम्पूर्ण नेपालीहरू जसले रासोपोलाई र नेपाली कङ्ग्रेसलाई यसपालि मत दिएनन् उनीहरू यो सरकार विरुद्ध हुन्छ, यो सरकार फेल खान्छ।
हजुर, म त्यो सन्दर्भमा आउँछु।
हजुर,
यो झापा 5 को सन्दर्भलाई चाहिँ जसरी बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ, तपाईँले केही आकलन पनि गर्नुभयो, ओली त्यहाँ निकै कमजोर नै देखिएको छ, बालेन शाहकै पल्ला चाहिँ नै भारी हुन सक्ने सम्भावना छ भनेर तपाईँले भन्नुभयो नि।
अब यसमा एउटा छ। हजुर,
यदि बालेन शाहले त्यो क्षेत्रमा जितेमा चाहिँ त्यो क्षेत्रमा खास गरी कस्तो खालको असर पर्न सक्छ?
ओके, पहिला चाहिँ अब यो मैले अघि यतिको कुरा गरे पनि, गर्नु त गरेँ, यही मौका छोप्दै पछिल्ला 2 हप्तामा सुनिन्छ कि नयाँ दलसित खड्गप्रसाद ओलीको साँठगाँठ भयो अरे। राजेन्द्र लिङ्गदेलसँग त छँदैछ अघोषित सम्बन्ध, तर त्यहाँ नयाँ कुनै दलसित, नयाँ दल भने माटो, उज्यालो र रासोपो त हो नि होइन, कुन होला आफैले अनुमान लाउने है। त्यहाँ निकै भएको सम्भावना मलाई पनि लागेको छ। त्यसले चाहिँ केही उल्ट्याउँछ कि, किनभने ओलीको लागि चाहिँ के फाइदा भनेदेखि यत्रो वर्षसम्म, यत्रो दशकसम्म तपाईँहरूले भोट दिनुभयो, यो यसपटक त्यहाँ त क्याम्पेन गर्नेले यो पटक त अन्तिम हो नि, अर्कोचोटि त उहाँ आफै चुनाव लड्नुहुन्न नि भन्दै गएका छन्। त्यस कारणले एमाले यत्रो दशकसम्म तपाईँहरूले दिए, यसपालि पनि दिनुहोस् भनेर उनीहरूका मेम्बरहरू, एमालेका सदस्यहरूलाई चाहिँ उचाल्दैछन्, ल्याउँदैछन्। त्यसैले टर्नआउट पनि यसपालि सबै दलहरूको विशेष प्रयास भएले टर्नआउट त्यहाँ हाई नै हुन्छ पहिलाको भन्दा। त्यो अवस्थामा उनलाई एउटा एडभान्टेज, जति घट्ने कार्यकर्ता चाहिँ को टर्नआउट हाई हुन्छ भन्ने एउटा छ। दोस्रो, राजेन्द्र लिङ्गदेलको समर्थन केही न केही उता जान्छ भन्ने छ, किन ओपनली उनीहरूले क्याम्पेन गरे हुँदैनन्, सब फलानलाई दिनुहोस् भन्दैमा त दिँदैनन्, रिसाउँछन् पनि राप्रपाको अरूले। तर त्यहाँ साँठगाँठ छ र नयाँ पार्टीसँग, अनि नयाँ पार्टीमा चाहिँ भन्नलाई गाह्रो छैन, माटो भन्ने छ।
नयाँलाई चाहिँ है, नयाँमा त्यो भन्ने छ कि।
नयाँमा। हजुर हजुर।
अब हर्क साङपाङै आफ्नो उनले पछिल्ला दिनहरूमा जसरी आफूलाई प्रस्तुत गरे, यो उनले 6 महिना अघिदेखि गरे भए यिनी धेरै माथि पुग्थे। यिनले बोल्न नजानेकै हो पहिला, नत्र यिनमा केही सोच विचार केही आइडिया छ, धेरै प्रभावित भएको छन् पछिल्ला समयमा, अरू जिल्लाका पनि प्रभावित भएको छन्। म आफैले सुन्दाखेरि पनि बोल्ने तरिका यसरी हो, मुद्दा उठाउने तरिका यसरी हो भन्नेमा उठाएछन्। अब स्थानीय तवरमा चाहिँ अब उनको चाहिँ जनजातिको भोट त जाने हो, यसमा त कुरा अरू ठान्नै पर्दैन। तर जनजातिको सबै नजाला, त्यहाँ उज्यालो पार्टीको पनि छ, उनीहरूको त प्रतिस्पर्धा पनि छ, तैपनि उनीहरूको त्यहाँ केही साँठगाँठ छ भन्ने झापालीहरूले भनेको है। यो झापालीहरू भन्न फेरि अघि नै मैले भने जस्तै दुईजनाले भनेर चारजनाले एउटै टोलकाले भनेर म कहाँ मान्छु र? पत्रकारले, कानुनकर्मीले, शिक्षकहरूले, त्यहीँ बसिरहेका झापालीहरू व्यवसाय गरेर यहाँ बसेको वर्षको 2-4 चोटि 5-6 चोटि घर जाने आउने विद्यार्थीहरू, यहीँ बस्ने शिक्षकहरू, उनीहरूसित कुरा गरेर भने हो मैले यो। अनि एमालेका पनि यसपालि बुढालाई गाह्रै छ भन्छन्, भनेकै भाषै यही छ। र मैले अघि नै सुने, मलाई दुइटैमा केही फरक छैन जसले जिते नि भन्ने। अब असरको कुरामा बालेन शाहको उपस्थितिले मधेसी दलहरूलाई ठुलो धक्का यसपालि पुर्यायो। अघि त अनुमान विश्लेषण भनेको थिएँ नि, यसपालि समानुपातिकमा पनि सिट हार जितमा पनि रासोपोले असर पार्छ। रासोपो भनेको बालेनको उपस्थितिले र बालेनलाई त्यहाँ ल्याउने ठुलो खेल जसले खेल्यो उसैको रणनीति हो यो। रवि लामिछाने आफैले मात्र होइन, बालेन शाह उम्मेदवार हुने अगाडि कहिले बालेनले रवि लामिछानेको मुद्दामा सहानुभूति कहिले देखाएको थिएनन्। 2 वर्ष अघि त यिनले त्यहाँ युवाहरू चाहिँ ठिक छन् नेताहरू, बुढा नेताहरू काम लाग्दैन भन्दा चोरहरू हुन् भन्ने त्यहाँ सामाजिक सञ्जालमा व्याप्त भयो। त्यो भन्दाखेरि बालेन शाहले के पोस्ट गरेका छन् त सोसियल मिडियामा आफ्नो स्टेटसमा पोस्ट गर्दाखेरि बुढा पनि युवा पनि सबै चोर छन् भनेको थियो। त्यो कसलाई भने होला? तिनले आफूलाई भने होला कि अरू कुन चाहिँ युवालाई भने होला? हेरी हुन्छ नि त। त्यस अवस्थाबाट यिनले आफ्ना निकटलाई त्यो हाम्रो मुद्दा भने आफ्ना निकटका ठुलो सङ्गठन त यिनले बनाएकै थिएनन्। अनि यो रवि लामिछानेले उनको मुद्दा उठाएर के के मुद्दा उनी नै जान् उनले भनेका छन्। अब अहिले अरूले मिलाइदिए, अब मिलाएकोमा गलत त भन्नुहुन्न, अरूले मिलाउँदाखेरि थाहा नहुने सूत्र, अरूको भरमा हिँड्ने, अरूबाट निर्देशित हुने व्यक्ति भयो भने त डरलाग्दो हुन्छ नि त मुलुकमा। त्यहाँ प्रश्न हो, प्रश्न चाहिँ त्यहाँ मात्र। तर मधेसवादी दलहरूमा चाहिँ यिनले म त मधेसकै छोरो भन्थ्यो, जहाँ गयो त्यही लुगा लगाइदियो होइन। खालि यिनीहरूले चाहिँ महिलाहरू भएको ठाउँमा या नेताहरूले र गगन थापा सहितले महिलाको ठाउँमा गएर साइड लगाएर हिँडेका छैनन्, अरू जम्मै गरेका छन्। जहाँ गयो त्यही लुगा लगाइदियो, त्यही बजाय त्यस्तो नौटङ्की गर्नेहरूलाई त्यहाँका युवाहरू भन्ने सबले चाहिँ भोट दिएर वाह गजब गर्यो भन्ने चाहिँ नालायकीपन हो। लाउँदैमा गलत त कसैले नि भन्दैन, जे लाए पनि हुन्छ नि, कछाड लाए नि हुन्छ, लौटी लाए नि हुन्छ, जे लाए नि हुन्छ। तर जहाँ गयो त्यो नौटङ्की गर्नु बेकार हो। त्यो चाहे इन्डियामा गरौँ चाहे अमेरिकामा गरौँ, त्यो बेकार हो। हामी त अर्कै खालको मान्छे हो, पक्कै हो भने हो, नत्र त ती अमेरिकाकै एउटा प्रान्त भएर बसौँ, हामी बस्न पाऊँ, हामी पर्यवेक्षक भए जस्तै पर्यवेक्षक राष्ट्र भनेर लिइदेऊ न एकचोटि, 51 राष्ट्र बनाउनु पर्दैन भन्दै हिँडे नि हुन्छ। त्यसकारण यसपालि मधेसवादी दलहरूलाई चाहिँ धेरै असर पर्ने भयो। अरू दललाई त छँदैछ, उनीहरूलाई किन म यहीँको भने हुनु पनि हो, फेरि यिनी त मधेसकै हुन् नि, नभए होइन नि त। खालि उनी जहाँका भए पनि नेपाली नागरिक भन्ने आम नेपालीले हो। हामीले पनि त पहिला मेयरको उम्मेदवारमा त्यही भने हो भने उहाँ एमालेका उम्मेदवार, मेयरका उम्मेदवार केशव स्थापितले यो चाहिँ अन्त उहाँ मधेसको भनेर चाहिँ त्यही किसिमको भाषा प्रयोग गरेका थिए नि। जन्मिया त्यही तिनकुनेमा हो यिनी चाहिँ, काठमाडौँको तिनकुने हो जन्मिएका भन्दा अहिले बालेन र उनमा केन्द्रबिन्दु भयो। अब 48 घन्टा कुरौँ, यसबाहेक अरू भन्ने छैन। खालि कुन दलले ल्याउने हो। सरकारको समीकरण कस्तो होला भन्दाखेरि खड्गप्रसाद ओलीसँग उहाँ गगन थापा नि मिल्दैनन्, यतापट्टि शेरबहादुर देउवाका जे जे कुकृत्यहरू भए र उनका नजिकका जो जो छन् उनीहरू टाढिहाले, अनि गगन त फरक हो नि भन्नु पनि सजिलो। र गगनले कङ्ग्रेसभित्र चाहिँ निकै राम्रो काम गरेका छन्, कङ्ग्रेसको लागि निकै गरेका छन्, बोलेका पनि राम्रै कुराहरू सुन्छु उनले बोल्दा ओर्दा, खालि के भने तर उनी धूर्त हुँदैनन् इत्यादि हुँदैन भन्नु बेकार हो। यिनी परिष्कृत किसिमले यिनले पनि पहिलाका कङ्ग्रेसका चरित्रहरूलाई त्यसै सम्हाल्न सक्छन् जस्तो त लाग्दैन। र हार जित जे भए पनि, सिट घटे पनि बढे पनि गगनलाई यो दोष जाँदैन।